श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। अथ अष्टम स्कन्ध सुखसागर मनुहरूको कथा। श्री स्वयम्भू मुख्यादि मनुको विस्तार मैले सुने, ती भन्दा पछि भइसके कतिहरू छन् फेरि बाँकी हुने। के के काम गरे दयालु हरिले अवतार नाना धरी, पाओ सुन्न भनी परीक्षितजीले सोधेर श्रद्धा गरी। आज्ञा भो सुखदेवले बितिसके पहिले छौटा मनु, श्री स्वयम्भू मनुको कथा कहिसके हुन् आदि के त्यो के भनु। दोस्रा ती मनु अग्निका सुत भए हो नाउँ स्वारोसित, रोचिस्मान धुतिमान सुमे सुसेन तिनका छोरा थिए ती दश। देवता हुन् तुषिता र विष्णु विभु हुन् देवेन्द्र हुन् रोचना। ऊर्जा स्तम्भहरू थिए ऋषि उहाँ ठुला तपस्वी जन। तेस्रा उत्तम हुन् प्रिय व्रतजीका छोरा भए ती अनि चौथा तामस नाउँका मनु भए भाइ तिनैका गुणी। गजेन्द्र मोक्ष कथा। त्यो मन्वन्तरमा भएर हरिणीका पुत्र साक्षात हरि छोडाए गजराजलाई ग्राह बलियो मारेर पेटै चिरी। राजन भन्छु गजेन्द्र मोक्ष रसिलो राम्रो कथा यो अब सुन्नाले हरिका चरित्र मनको सन्ताप जाला सब। एउटा दिव्य त्रिकुट पर्वत थियो अग्लो ठुलो सुन्दर, चाँदी लोह सुवर्णका शिखरले झल्केर चारैतिर। फेदीमा पनि क्षीरसागर हुँदा साना ठुला छालले सेचिन्थ्यो र सधैँ सुशोभित थियो पोथ्रा लता झालले। त्यसको सुन्दर खोहमा छ ऋतुतम भन्ने बगैँचा जुन, त्यो हो खास महामना वरुणको अत्यन्त राम्रो वन। देउताका रमणीयहरू हरघडी क्रीडा उहाँ गर्दथे, रोजै त्यो वनमा घुमेर सबती आनन्दमा पर्दथे। देखिन्थे सब वृक्ष बोट लहरा फुले फलेका रति, साह्रै सुन्दर दृश्यले मनहरी आनन्द दिन्थे अति। एउटा ताल थियो अगाध जलको जसमा सुवर्णै सरी झल्कन्थे चौर पद्म बढिया फक्रेर पानी भरी। भू भू शब्द गरेर धेर भमरा डुल्थे सबै फुलमा, चाचा चिची चरा बिचट्ट मधुरो बोल्थे बसीतिरमा। माछा कश्यपले चलेर जल त्यो हल्ला हुँदा पदमको गिर्थ्यो केसर धेर स्वच्छ जलमा नाना थरी रङ्गको। त्यस्तो सुन्दर त्यो चित्रकूट गिरीको एउटा कुनै प्रान्तमा डुल्थ्यो मत्त गजेन्द्र घोर वनमा ढोलली साथमा। डुल्थ्यो मत्त गजेन्द्र घोर वनमा ढोइली साथमा। काँडा बाँस अनेक वृक्ष लहरा मर्काउँदै बेगले हिँड्थ्यो उग्र बनेर जन्तु वनका हिर्काउँदै तेजले।
उसको गन्ध मिल्यो कि बाघ चितुवा मार्थे सबै बुर्कुसी। साना जन्तु भने उही वरिपरि चर्थे मजाले बसी। त्यो केही दिन उग्र ग्रीष्म ऋतुको मध्याह्नको कालमा छावा ढोइसँगै लिएर वनमा घुम्थ्यो उही चालमा। ज्यादै प्यास र घामले पनि खुबै तातेर भई व्याकुल कम्पाई गिरी दूरसम्म बलले त्यो खोज्न थाल्यो जल। भेटायो र उही सरोवर ठुलो लम्केर चाँडै गरी छावा ढोइली पसेर जलमा पानी पियो बेसरी। छर्की पीठभरि डुबी घरिघरि नुहाएर ठन्डा भयो। गर्मीको सब रापताप छिनमै भाग्यो थकाइ गयो। धेरै बेर गर्यो बिहार मदले उत्तम ज्यादै बनी उन्मत्त ज्यानै ज्यादै बनी। वास्ता कति गरेन सङ्कट यहाँ पर्ला कि केही भनी। एउटा ग्राह उहाँ थियो र बलियो भेट्यो र क्रोधी बनी। खुट्टामा गजलाई क्याप्प बलले पक्र्यो र तान्यो पक्र्यो र तान्यो पनि। आफ्ना आत्मा त्यसरी अचानक पर्यो दुर्भाग्यले त्यो जब आफू आफ्नो तागतले सके भर गर्यो उद्योग छुट्ने तब। थाल्यो तान्न थियो उग्राह बलियो सङ्कष्ट ठुलो पर्यो। हात्ती झन् बलियो थियो तर उहाँ सातो उसैले हर्यो। त्यस्तो सङ्कट आफ्नो झुन्डपतिको देखेर ढोईहरू थाले दिन भई कराउन कुनै युक्ति नदेखी अरू। त्यो मत्त बल गर्दथ्यो मरी मरी निस्कु थलैमा भनी। तान्यो ग्राह उता अगाध जलमा झन् उग्र तेजी बनी। ताना ताना गरी परस्पर दुवैको युद्ध भारी भयो। पुरा वर्ष हजार कति नबसे भोकै र प्यासै गयो। बाँचेरै दुईटै तथापि बलले खैँचेर लड्दै रहे। देखि अद्भुत देवता पनि सबै आश्चर्य मान्दा भए। तानिन्थ्यो जलमा गजेन्द्र बलले गर्दै गयो त्यो अनि भोकै काल बित्यो र धेर बिचरा लत्र्यो निदौरो बनी। उल्टा भो सब ग्रह नित्य जलमा बस्ने हुनाले गरी उसको तागत तेज साहस सबै बढ्दै गयो त्यो घरी। त्यस्तो दुर्घट प्राण सङ्कट विपद पर्दा डरायो अति। आँटे मर्न कसो गरौँ अब भनी तडप्यो बिछट्टै मती। जसका भो उसलाई पूर्व जुनीका त्यो बुद्ध बुद्धि आयो अनि रक्षा गर्न मलाई ईश्वर बिना सक्दैन कोही पनि। पर्छु श्री हरिका बरु शरणमा कल्पेर दुखी बनी गर्लान् शीघ्र दया दयालु भगवान हो भक्त आफ्नो भनी। यस्तो निश्चय बुद्धिले स्तुति गर्यो एकाग्र पारी मन। सम्झी श्री हरिलाई नै हृदयमा थाल्यो उसै कल्पना। दुखी त्यो गजराजको स्तुति सुनि प्रत्यक्ष भई श्री हरि आफै अद्भुत वेगले गरुडमा आए उहाँ त्यही घरी।
पार्यो सुँड खडा उसै कमलती त्यो सुँडमा नै धरी, खैँची त्यो गजलाई ग्रासहितै भैँमा झिके त्यो घरी। ग्राहको मुख चक्रले जब चिरे हात्ती छुट्यो त्यो अनि, हेरे छक्क परेर देवगणले आश्चर्य हो यो भनी। ब्रह्मा रुद्र महेन्द्रले सहित भई देवर्षि गन्धर्वले वर्षाए हरिमाथि फुल र गरे तारिफ आनन्दले। सारा सिद्ध महर्षिले स्तुति गरे गन्धर्व गाना गरी, थाले नाच्न र दिव्य दुन्दुभी बजे बाजा हजारौँ थरी। गोही त्यो पनि श्रापबाट ऋषिको तत्कालमा नै छुट्यो, धारी अद्भुत दिव्य रूप सहसा आश्चर्यको भई उठ्यो। हुँ हुने प्रसिद्ध गुणको गन्धर्व त्यही हो त्यो थियो, ढोगी श्री हरिलाई जान्छु म भनी बाटो तुरुन्तै लियो। पायो दर्शन भाग्यले र हरिको हात्ती भयो कञ्चना, आपतबाट छुट्यो चुटे हृदयका अज्ञानका बन्धन। हात्ती देह गयो चतुर्भुज भयो पौरेर पीताम्बर, पायो श्रीहरिको स्वरूप उसले राम्रो नयाँ सुन्दर। त्यो हात्ती अघि इन्द्रद्युम्न कहिने प्रख्यात राजा थिए, भक्ति श्रीहरिको हुँदा हृदयमा वैराग्य ठुलो लिए। छोडी राज्य सबै गएर वनमा एकाग्र पारी मन गर्थे तत्पर भई बडो विनियमले श्री विष्णुको पूजन। ती कोही दिन ध्यानमा दृढ थिए एकाग्र मौनी बनी, धेरै शिष्यली अगन्त्य तपसी आए महात्मा मुनि। ध्यानैमा दृढ भइरहेर नृपले वास्ता गरेनन् अति, गर्दै गाली दिए सराप मुनिले हात्ती भए जा भनी। पाए श्राप र इन्द्रद्युम्न त्यसरी हात्ती भए तापनि, पहिलेको तपको प्रभाव मनमा झस्क्यो र सम्झे अनि। श्रद्धाले हरिको गरे स्तुति ठुलो एकाग्र पारी मती, आपतबाट छुटेर पार्षद भए श्री विष्णुका भूपति। यस्तो दिव्य गजेन्द्र मोक्ष जन जो पढ्छन् बिहानै उठी, नासिन्छन् सब पाप ताप तिनका दुःस्वप्न जान्छन् छुटी। जसले सुन्दछ यो खराब सपनाको शान्ति होला भनी, प्यारो भक्त गजेन्द्रलाई हरिले आज्ञा भयो यो अनि। सर्वात्मा म तिमी तलाउ गिरी हो यी वृक्ष यी कन्दरा, यो राम्रो वन बेत बासहरूका यी झन् झागै ठाकुरा। ब्रह्माको शिवको छ धाम जुन त्यो वैकुण्ठ मेरो अनि, सेत दीप र क्षीर सागर जहाँ सुत्छु सुत्छु म जागा बनी। मेरो शङ्ख चक्र छ पञ्चजन्य रस गदा कौमोदकी कौस्तुभ, माला उज्जवल चक्रै गरुडजी श्रीवत्स राम्रो शुभ। लक्ष्मी शेष र भक्त नारद मुनि प्रहलाद ब्रह्मा शिव, माछो कुर्म वरादि जति छन् अवतार मेरा सब। प्रातःकालमा उठेर यिनको जो गर्दछन् चिन्तन, नासिन्छन् सपना खराब तिनका सप्रन्छ चाँडै मन। जसले नित्य उठी बिहान यसले गर्नेछ मेरो स्तुति, त्यसको निश्चय अन्त्यको बखतमा होला उज्यालो मती। यस्ता बात कहेर चित्त सबको आनन्द पारी अति, ठोक्दै शङ्ख गए प्रसन्न मनले वैकुण्ठमा श्रीपति। राजन उत्तम पुण्यदायक कथा मैले कहे जति, सुन्नाले जनको हुनेछ मनको सन्ताप सारा खती। समुद्र मन्थनको कथा। पाँचौं रैवत नामका मनु भए, छैटौं भए चाक्षुष। सुद्युम्नादि थिए प्रसिद्ध तिनका छोरा प्रतापी दश। त्यो वनवन्तरमा मथे अतीतले ठुलो महासागर, धारे कुरुमा बनेर फेरि उनले नै पीठमा मन्दर। प्याए अमृत देवताला देवलाई छलले आफै बनी मोहिनी। राजन भन्छु कथा चरित्र हरिको लौ सुन्नुहोस् यो पनि। दुर्वासा मुनिले कुनै दिन कहीँ भेटेर रस्तामा माला दिव्य दिए प्रसन्न मनले देवेन्द्रलाई उहाँ। राखे उत्तम त्यो प्रसाद गजको गण्डस्थलमै जब देखि त्यो अभिमान क्रोधित भए झोकी तपस्वी तब। देउताको बल तेज सम्पत्ति सबै होस् नाज चाँडै भनी त्यस्तो श्राप दिएर निश्चयसितै अत्यन्त अन्त्यै गए ती मुनि। त्यस तत्कालै बल तेजले रहितका देउता भए ती अनि पाए थार दैत्यले समरमा ठोके विजेता बनी। तेजस्वी बलि इन्द्र भो असुरले ठुलो रजाई गरे, लत्रे आयु कुबेर आदि सबती हारेर पाखा परे। ठोक्दा दानव दैत्यले समरमा देउता मरेथे जब, दुर्वासा मुनिको सराप ननीको पाएर लत्रे तब। जम्मा भई सबले कहे सब कुरो ब्रह्माजीलाई अनि यस्तो भो अब के गरे हुँदी प्रभु सङ्कट छुट्ला भनी। लुम्रे तागत तेजहीन तिनको देखेर त्यो दुर्गति, ब्रह्माले हरिको गरे स्तुति उहाँ एकाग्र पारी मती। देउताको स्तुतिले प्रसन्न हरिले प्रत्यक्ष भई त्यो घरी, आज्ञा भो हित बात देवगणको सन्देह सारा हरि। देउता हो गरमेल दैत्यसँग लौ लत्रेर आफै गई, आफ्नो स्वार्थ सपार्नु पर्छ जनले नित्यै चनाखो भई। देउता दैत्य मिलेर सागर मथे मिल्नेछ त्यो अमृत, होला निष्फल दैत्य देवगणको गर्नेछु मैले हित। नेति बासुकी मन्दराचल ठुलो ल्याई मदानी गरी, मथ्या क्षीर समुद्र वस्तु समा मिल्लान् अनेकौँ थरी। जे निक्ले पनि दिव्य रत्न मनमा लालचा नगर्नु अति, लालचा नगर्नु रति, मिल्ला अमृत अन्त्यमा र सबको कल्याण होला अति। देउता हो म स्वयं स्वाय गरुला जाओ भनी श्रीहरि, अन्तर ध्यान भए गए बलि कहाँ देउता सबै त्यो घरी। भेटी ती बलिलाई बात हरिले अर्ती दिएका जति, अर्थ्याए महेन्द्रले सब कुरा विश्वास पारे अति। दैत्य दानवले मिलेर अति यो सल्लाह राम्रो गरी, उम्काए बलले र मन्दर लगे गर्जेर सोही घरी। थाले ती सब वीर थाम्न नसके खुस्क्यो जसै मन्दर। देउता दैत्य अनेक वीर किचिए ठुलो भए सोत्तर। देखि ती सबलाई खिन्न मनका आए उहाँ श्रीहरि। हेर्दैमा प्रभुले उठे मृत कति बाँचेर पहिले सरी। लीलैले गिरी त्यो धरी गरुडमा ल्याए तुरुन्तै अनि हाले क्षीर समुद्रमा रसवती हर्षेर गरजे पनि। मिल्ला भाग भनेर बासुकी भए नेतिर जम्मा भई थाले तान्न सबै बला बल गरी आफ्ना जग्गामा रही। रोजे ती सब दैत्यले मुखतिरै हामी ठुला हौँ भनी देउता पुच्छरमा रहेर बलले ती मत्न थाले अनि थाल्यो मन्दर शैल डुब्न र उहाँ सारा परे तापमा। तत्कालै कछुवा बनेर हरिले धारे स्वयं पीठमा। देउता दैत्य खुसी भएर बलले ताने मथे बेसरी। घुम्दा पर्वत कुर्मको पिठ्यौमा लाग्यो कन्याएसरी। निद्रा पर्न गयो र खसा सहरीले फेर्दा उहाँ त्यो घरी। उम्लेका अघि घोर छाल लहरी अहिले छँदैछन् भरी। धेरै बेर मथे सुरासुर मिली लागेन पत्तो जब। आफै श्रीहरिले मथे अघि सरे पक्रेर नेति तब। पहिले अद्भुत कालकूट विष त्यो निस्क्यो र हल्ला हला हल थाल्यो फैलिन उग्र ग्यास र गए भए सारा प्रजा व्याकुल। त्राही त्राही भनी परे शरणमा श्री शम्भुका ती गई। खाए त्यो विष शम्भुले जगतको कल्याण गर्ने भई। राखे त्यो विष कण्ठमा र हरिले भो कण्ठ निलो जब। नाउँ श्री शिव नीलकण्ठ भगवान भन्ने रह्यो यो तब। खाँदा श्री शिवले छिटा वरिपरि भैँमा गिरेका जति चाटे बिच्छी र सर्प आदि कतिले छन्ती बिसौलाती। देउता दैत्य सबै भए अति खुसी आपत टर्यो यो भनी। थाले मत्न टटेर फेरि सबती गर्जेर नेति बनी। निक्लिन्ती अति कामधेनु हय त्यो उच्चै श्रवादभूत। निक्ल्यो कौस्तुभ दिव्य रत्न गज त्यो निक्ल्यो र ऐरावत। गाई ती ऋषिले र अश्व बलिले हात्ती लिए इन्द्रले। आफै श्रीहरिले लिएर मणि त्यो पहिले बडो प्रेमले। निक्ल्यो उत्तम पारिजात अनि ती निक्ले हजारौँ परी। स्वर्गैका सब दिव्य भूषण भए ती अप्सरा सुन्दरी। रोजिन श्रीहरिलाई नै प्रणयले निक्लिन् र लक्ष्मी अनि हाम्रो भाग भनी लिए असुरले निक्लिन् जसै वारुणी। लक्ष्मीले करुणा गरेर सबमा रोइन् खुसी हेरिन् खुसी भई जब। तेजस्वी बलवान भए अनि उहाँ इन्द्रादि देउता सब। त्यसका बाद सुवर्णको कलश लिई निक्लेर धन्वन्तरी देखे अमृत दैत्यले र बलले खोसे घचारो गरी। आफै आफैमा तिनको ठुलो कलह भो पहिलेमा पहिले भनी। खोसा खोस गरे पिटा पिट गरे त्यागे र स्नेहै पनि। मोहिनी अवतारको कथा। श्रीमते रामानुजाय नमः। देउता हर्ष परेर खिन्न मनले हेर्दै रहेती अनि आएकै वरबाट विष्णु भगवान नारी बनी मोहिनी। देखे दानव दैत्यले गजबकी नारी बढी सुन्दरी, टोलाए सब चित्त व्याकुल भए होसै हराए सरी। हेरिन् तीक्ष्ण कटाक्षका नयनले शर्माउँदै केही पनि, झन्झन मोह हुँदै गएर नजिकै सोधे हत्याउँ भनी। को हौ हे तरुणी विशाल नयनी इच्छा छ के लौ भन, तिम्रो यौवन रूपका वश भयो तडपेर हाम्रो मन। एउटा वस्तु छ भाइ भाइ झगडा गर्छौ यसैमा सब, फस्याउ तिमीले बराबर गरी बाँडेर लौ यो अब। यस्ता बात सुनेर धेर नखरा देखाउँदै जालले, झन्झन मोह गरी भनिन् युवतीले हाँस्दै सफा चालले। वेश्या हुँ म नयाँ नयाँ पुरुषको इच्छा हुने कामिनी, गर्दैनन् तिनको त पण्डितहरू विश्वास कहिल्यै पनि। यस्ता कश्यप वंशका तिमीहरू जाने सुनेका भई, दिन्छौ बाँड भनेर चिज यसरी विश्वासमा नै रही। यस्तो भिड छ भिडमा घटी बढी वास्ता नगर्ने भए, बाँड्ने छु म यथार्थ भेद नगरी सन्तोष मानिरहे। हाँसे ती सब दैत्य भाव गहिरो जानेर ठट्टा सुनि, लौ लौ बाँड भनी दिए अमृतको भाँडो तुरुन्तै। अनि नुहाई शुद्ध पवित्र वस्त्र पहिरी जम्मा भए ती सब, आफ्ना पङ्क्ति पृथक पृथक गरी बसे देउता तथा दानव। पार्दै नक्कल दैत्यलाई छलले रत्ल्याउँदै त्यही घरी, बाँडिन् अमृत त्यही र देवगणले पाए पिए बेसरी। पर्खे दैत्यहरू सबै प्रणयले आसक्त पारीमती, स्त्रीका साथ विवाद गर्नु ननिको भन्ने विचारी कति। देउताका सँग राहुले पनि पियो देउतै सरीको बनी, देखाए तर चन्द्र सूर्य दुईले हो दैत्य हो ता भनी। हाने चक्र र राहुलाई हरिले काटे तुरुन्तै तर, चाख्ता अमृत टाउको अमर भई अहिले ग्रहैमा छ र। त्यसले गर्दछ ग्रास पर्वतहरूमा त्यो वैरले नै अनि, भन्छन् चन्द्र र सूर्य ग्रहण त्यो स्वस्नानादि गर्छन् पनि। देउता र दैत्यहरूको सङ्ग्राम। देउताले जब त्यो सुधा पिसके अल्पे उही श्रीहरि, जागे दानव अस्मि हँसिएर छपति हल्ला अघोरै गरी। व्यर्थै भो सब यो परिश्रम ठगे देउताहरूले भनी, हाँके शस्त्र दिएर लड्न रणमा अत्यन्त क्रोधी बनी। तेजस्वी बलवान थिए अमर झन् देउता सुधा पानले, पाजी हो अब नासियौ सब भनी कड्के बडो सानले। देउता दानवको भयङ्कर भयो सङ्ग्राम त्यो ठाउँमा, सेखा सेखी गरी दुवै थर डटे जित्ने ठुलो दाउमा। बाजा वाहनका र वीरहरूका गर्जाइका शब्दले थर्के भूमि दिशा र काँतरहरू भत्के बडो बेगले। भाला शङ्ख खुँदा खुँडा गदा पिरगले शस्त्रास्त्रले बेसरी ठोक्थे वीरहरू डटेर रणमा जित्ने इदारा गरी।
घोडा खच्चर ऊँटमा महिषीमा हात्तीहरूमा चढी गर्जन्थे सब वीर दानवहरू ठोक्दै अगाडि बढी। देउता झन् किन दग्दथे र अब त मर्दै नमर्ने थिए। पारे सोतर दैत्यलाई सरले ठोकेर सातो लिए। राजा दानवका थिए बलियता सुरा प्रतापी अति क्रोधी सम्बर बाणादि उनका छन् वीर सेनापति। कैयौँ पल्ट जितेर देवगणको सातो लिएका सब गर्थे अद्भुत सिंहनाद बलको देखाउँदै गौरव। देउतातर्फ थिए महेन्द्र बलवान नेता प्रतापी बडा। देखिन्थे यम वायु अग्नि रणमा दिक्पाल सारा खडा। दिन्थे हाँक रुखा सुरुखा वचनले ती मर्म तोड्ने गरी। लड्थे क्रुद्ध भएर तीक्ष्ण शरले ठोकेर सातो हरि। घच्चा घच्ची हुँदा गिरे समरमा धेरै जसो दानव। झन्झन उग्र बनेर देवगणले पिटा दिएथे जब। फैलाए तब दैत्यले पनि उहाँ माया ठुलो आसुरी। थाले तडपन आतिएर सबती देउता विपदमा परी। ढुङ्गा रुख र शैलका शिखरती वर्षेर सातो हरे। बिच्छी सर्प बँदेल बाघहरूले सङ्घार धेरै गरे। तीखा शूल लिएर राक्षसहरू तिघा यातुधानी पनि थाले घुम्न जताततै समरमा काट काटमार चितोर्खा भनी। लागे गर्जन घोर मेघ नभमा कडकेर सातो हरि। थाले वर्षन अग्निका चकिला ज्वाला फिलुङ्गा भरी। उर्ले सागरका विशाल लहरी चल्दा बिचटै हुरी। देउता व्याकुल भई लडे जहीँ तहीँ अत्यन्त ठुला परी। माया नाच्न बुता भएन तिनको श्री विष्णुलाई अनि सम्झे नाम जपेर एक मनले आपत छुटोस्यो भने। आए चक्र लिएर विष्णु भगवान प्रत्यक्ष छै भई त्यो घरी। माया त्यो सब नासियो बिच बिउजँदा स्वप्न हराए सरी। आए झम्टन काल नेमी बलवान माली सुमाली अनि काटे श्रीहरिले छिटै शिर छिने त्यो माल्यवानको पनि। आपतबाट छुटेर देवगणती जाने बिचट्टै उहाँ। पारे कन्द कर्दल दैत्यलाई रिसले सङ्ग्राम भूमि महा। धेरै गाली गरेर वीर बलिको काटे तुरुन्तै शिर। आयो रम्ब जम्ब अगाडि क्रोधित भए त्यसलाई मारे अनि मारे ती बलपाका आदि बलिया नेता हजारौँ गनी। झस्के ती अनि वज्रले नमोचीको काटेर घिच्रो पनि। के आश्चर्य भनेर इन्द्र मनमा ज्यादै डराए तब। जाने एक उपाय त्यो बखतमा आकाशवाणी सुनि। हाने फिज समुद्रको रौसको घिच्रो उडाए अनि तेजसी सब लोकपालहरूकोले देउताहरूले पनि मारे दानव दैत्यलाई रणमा अत्यन्त क्रोधी बने। भेजे नारदलाई चिन्तित भए ब्रह्माजीले नै अनि रोके नारदले महासमर त्यो अन्याय हो यो भने।
देउता स्वर्ग गए प्रसन्न मनले संग्राम फते गरी। शुक्राचार्यजीका परे शरणमा ती दैत्य सोही गरी। विद्याले उनले मरे जति सबैलाई बचाइदिए। हारे तापनि बुद्धिमान बलि रहे उस्तै मनस्वी बनी। शिवजी मोहिनीमा मोहित भएको कथा। छप्क्याए सब दैत्यलाई हरिले राम्रो बनी मोहिनी भन्ने बात सबै सुनेर शिवले आएर भेटे। अनि मैले देखिन रूप त्यो हजुरको इच्छा छ देख्ने भनी गर्दा आग्रह लौ भनेर भगवान हाँसेर अल्पे। अनि गौरीका सँगमा सदाशिव रहे हेरेर चारैतिर। तत्कालै अति सुन्दरी युवती केही देखेर केही पर। के आश्चर्य अहो भनी चकित भई पहुँचे नजिकै। अनि देखे कन्दुकले अनेक रङ्गले क्रीडा गरेको पनि। राम्री अद्भुतकी अलौकिक परी देखेर कामी बनी। झम्टे चञ्चल चित्त थाम्न नसके हालो अगालो भनी। हाँस्दै लज्जित भई तुरुन्त दगुरिन्न खुस्क्यो र सारी पनि। झन्झन आकुल भई कुदे पछि पछि होसै नपाई। अनि टप्क्यो वीर्य जहाँ जहाँ शिवजीको तिथि सबै ठाउँमा। चाँदीका सुनका अनेक रङ्गका छन् खानी यो भूमिमा। खोला ताल नदी तपोवन जहाँ बस्थे तपस्वी मुनि। दौडाए सब ठाउँ एक छिनमै हेरुन् तमासा भनी। धेरै वीर्य गिर्यो र होस मनमा आयो र हेरे अनि पाए चाल मलाई आज हरिले साह्रै ठगेछन् भनी। माया पार नपाई सक्नु छ यहाँ वाह यस्तो भुले मै पनि भन्दै लज्जित भई सदाशिव गए कैलाशमा नै। अनि मथ्या क्षीर समुद्र मन्दर ठुलो जसले पिठ्यौमा धरी थामेथे कचुवा भएर करुणा देवताहरूमा गरी। यस्तो दिव्य कथा चरित्र हरिको मैले बताए जति श्रद्धापूर्वक नित्य कीर्तन गरे कल्याण होला ती। यी सातौँ मनुश्रद्धा श्राद्ध देव रविका हुन् पुत्र वैवस्वत तब। छोराई मनुका थिए दशर हुन् इच्छाकु जेठा सुत। धर्मात्मा नृगदृष्ट दिष्ट र थिए शर्याति नाभागति। अर्का उन करुष वृषद्र कविति अर्का नरिष्यति। विश्वे देव मरुत र रुद्र वसु छन् आदित्य देवता अनि विश्वामित्र वशिष्ठ कश्यपहरू सप्तर्षि छन् ती मुनि। छन् देवेन्द्र ठुला पुरन्दर र त्यो मन्वन्तरैमा पनि जन्मे वामन विष्णु नै अदितिका छोरा महात्मा बनी। यो मन्वन्तर सात वर्णन गरे संक्षेपले नै सब। ती आठौँ मनु सूर्यका सुत हुनन् सावर्णि भन्ने तब। निर्मोकादि हुनन् र पुत्र सुतका मन्वन्तरैमा पनि होलान् तौ बलि इन्द्र गालवहरू सप्तर्षि होलान् मुनि। त्यसका बाद हुनन् नवौ मनु ठुला श्री दक्ष सावर्णितै होलान् फेरि दशौं ठुला मनुपछि श्री ब्रह्मा सावर्णिति। एघारौँ मनु फेरि धार्मिक हुनन् श्री धर्म सावर्णिति।
12औं फेरि हुनन् ठुला मनुपछि श्री शूद्र सावणिति। 13औं फेरि हुनन् जितेन्द्रिय मनु श्रीदेव सावणिति। 14औं धार्मिक बुद्धिमान मनु हुन् श्री इन्द्र सावणिति। यी मन्वन्तरमा हरेक मनुती छोरा तिनैका अनि ती सप्तर्षि र इन्द्रदेव गणती श्री विष्णु आफै पनि गर्छन् रक्षक हो लोकको सब मिली कर्तव्यमा नै रही देख्छन् वेद विनाशिदा प्रलयमा सप्तर्षि चङ्गा भई। शिक्षा ती मनुधर्म कर्महरूको गर्छन् सबैमा अनि रैतीको मनुपुत्र पालन सधैँ गर्छन् र राजा बनी। देउता वृष्टि गराउँछन् खुसी भए यज्ञादिका भागले भोग्छन् सम्पत्ति इन्द्र शासन गरी त्रैलोक्यको धाकले। गर्छन् यी निज काम तत्पर भए आफ्ना पालाभरि दिन्छन् मद्दत विष्णुले बखतमा अवतार नाना थरी। लिन्छ नित्यै चल्दछ सृष्टि यही नियमले ती कल्प कल्पैभरि नासिन्छन् कहिले र फेरि कहिले हुन्छन् अनेकौं थरी। यही हो कल्प विकल्पको पनि गरे व्याख्यान मैले यहाँ बारम्बार घुमेर सो 14 मनुको फर्कन्छ पालो जहाँ। बलिको कथा। राजन दिव्य कथा कन्चु बलिको लौ सुन्नुहोस् यो अब जसको बामन भई छलेर हरिले सर्वस्व हडपे सब। श्री सम्पत्ति र हरे लडेर रणमा मारे जसै इन्द्रले पारे जीवित सत्शुक्रले सयद भई सम्झीवनी मन्त्रले। सेवाती गुरुको गरेर बलिले ज्यादै रिजाए अनि सिद्ध्याए मख विश्वजित भृगुजीले पार्छु विजेता भनी। निक्ले तिर कमान अश्वरथ ती अक्षय ठोक्रा पनि नाना शस्त्र र अस्त्र वर्म बढिया त्यो अग्निबाटै अनि। ती प्रहलादजीले दिए अनि उहाँ माला नओइलाउने शुक्रैले पनि शङ्ख अद्भुत दिए त्रैलोक थर्काउने। ढोगी ब्राह्मणलाई मङ्गल गरे प्रहलादलाई नमी ठुलो दैत्यली चले बलि स्वयं सोही रथैमा जमी। गर्जन्थे सब वीर दानवहरू सर्वत्र थर्काउँदै लिन्छौ स्वर्ग भनेर देवगणको कुर्लेर सातौँ लिँदै सातो लिँदै। घेरे स्वर्ग तुरुन्त दैत्यहरूले अत्यन्त तेजी बने ठुलो शङ्ख फुकेर वीर बलिले सोही रथैमा रमी। देखि उद्यम दैत्यको चकित भई देवेन्द्र झस्के अनि सोधे ती गुरुलाई कारण सबै आश्चर्य के हो भनी। आयो यो बलि वीर झम्टन गुरु अत्यन्त तेजी बने यसमा हेतु छ के र दुर्जय सरी देख्छु म आफै पनि। यस्ता बात सुनि बृहस्पतिजीले केही मनैमा गुनी आज्ञा भो हित सत्य बात बढिया देवेन्द्रलाई पनि। यस्ता बात सुनि बृहस्पतिजीले केही मनैमा गुनी आज्ञा भो हित सत्य बात बढिया देवेन्द्रलाई अनि। सेवा भार्गवको गरे रौनकै ठुलो कृपाले यहाँ आओ उग्र बनेर जित्न रणमा सक्छौ र अहिले कहाँ।
तस्मात् स्वर्ग तजेर भाग अब लौ सम्पूर्ण देवताहरू। केही काल कतै रह्यौ यदि भने कल्याण होला बरु। यस्ता बात सुनेर इन्द्र सहितै भागेर देउता गए। दुखी भई सुने दुखी भई गिरी कन्दरा वन बनै डुल्दै छिपेरै रहे। देखे शून्य र स्वर्गमा सब टटे हर्षेर ती दानव। भोगे इन्द्र भएर वीर बलिले त्रैलोक्यको वैभव। त हड्पे सम्पत्ति लोकपालहरूको ठोकेर सातो हरि। फ्याँक्यो फेरियो रिस भनी र झैँ तिनले गर्दै रहे बेसरी। भेटे भार्गवले र विश्व विजयी त्यो शिष्यलाई अनि पारे दीक्षित समेत समय सयमा आश्चर्य फै बनी। धर्मात्मा बलि शोभिए यस ठुलो फैला हुँदै लोकमा। भोगी वैभव स्वर्गमा सब रहे हर्षेर आनन्दमा। बावन भगवानको कथा। भागेथे जब पुत्र देवगण ते त्यागेर स्वर्गै पनि थाले गर्न रजाई दैत्य बलिया वैरत साध्यै भनी। देउताकी रजनी सती अदितिले सन्ताप मानिन् अनि अति गर्थिन् शोक घोर पुत्रहरूको देखेर त्यो दुर्गति। आए कश्यप धेर काल पछि ती देखेर चाल अनि सोधे सञ्च विसञ्च छौ किन तिमी यस्ती निर्दौरी अनि भनी। झार्दै आँसु कुरो भनिन् अदितिले छोरा विपदमा परे। हडपे स्वर्ग र दैत्यले प्रलय प्रबल भए सर्वस्व सारा हरे। देउता दैत्य सबै प्रजा हजुरका छन् यी समानै तर गर्छु दुःख पुकार दैत्यहरूको अन्याय ठुलो छ र। मेरा पुत्र सुखी भएर जसरी पहिले सरी स्वर्गमा बस्छन् गरिदिनुहोस् उपाय अब त्यही राखी दयालौ ममा। यस्तो बात सुनेर कश्यपजीले आज्ञा भयो यो अनि बाँधिन्छन् सब मोहले जनहरू व्यर्थैमा मेरो भनी। कसका को पति पुत्र छन् र जगमा को हो मोह यो केवल यसका निम्ति उस कुतर्क गर्नु मनमा दुवैको हो छल। भइगो लौ गर विष्णुको अब तिमी आराधना राम्ररी होला पूर्ण छिटै मनोरथ कृपा गर्लान् उनै श्रीहरि। ब्रह्माले अघि जो पयो व्रत ममा आज्ञा भएको थियो भूतै त्यो गरलौ तिमी नियमले अस्वस्थ राम्रो छयो। महिना फाल्गुन शुक्ल पक्ष प्रतिपदा हो मुख्य थाल्ने दिन गर्नु केवल 12 रोज विधिले श्री विष्णुको पूजन। माटो दल्नु बराहले थुतुनले जोते उठेको अनि औँसीका दिन नुहाउनु नदी वा तालमा नै पनि। आफ्ना नित्य क्रिया सकेर मनमा अत्यन्त श्रद्धा गरी भैमा वा प्रतिमा कि सूर्य जलमा पूजा गरोस् राम्ररी। सर्वात्मा शिव वासुदेव भगवान सर्वस्व हे उत्तम हे सर्वेश्वर देव देव प्रभुमा मेरो करोडौँ नमः। यस्तो धेर प्रकाशले स्तुति गरे नैवेद्य भेटी धरी माला चन्दन धूप दीपहरूले पूजा गरोस् राम्ररी। पूजा उत्तम बार बाण अक्षर भएको मन्त्रले नै गरोस्। राम्रो स्नान गराई दुध मले कल्पेर पाउ परोस्। होमोस पायस अग्निमा घिउ चरु त्यो मन्त्रले नै अनि सम्झी श्रीहरिलाई त्यही जप गरोस् एकाग्र मौनी बनी। ढोगी फेरि प्रदक्षिणा पनि गरिन् गरी गर्दै अनेकौं स्तुति। खुवाओस् पायस बार ब्राह्मणहरूलाई खुसी भई अति। भैमा सूत्र र ब्रह्मचर्य व्रतको राम्रो गरी पालन। खाओस् केवल दुध वा जल पियोस् सन्तुष्ट पारी मन। भोलिपल्ट उठेर स्नान त्यसरी रोजै त्रिकालै गरी पूजा यही विधिले गरोस् दिनदिनै श्रद्धा मनैमा धरी। निन्दा निन्दित कर्म गाली गफ वा मिथ्या र हिंसा पनि त्यागोस् भोग विलास यो व्रत लिँदा हुन् विघ्न बाधा भनी। भित्रैदेखि भलो तिताई सबको निश्चित पारी मन। सम्झी श्रीहरिलाई नै हरघडी ते नित्यै गरोस् कीर्तन। गर्नु यो व्रत भक्तिले प्रतिपदादेखि सूची भई अति। सँगै गर्नु त्रयोदशी तिथिमा खर्चेर केही सम्पत्ति। पूजा होम गरोस् विशेष विधिले श्री विष्णुको त्यो घरी। मिठो भोजनले प्रसिद्ध प्रसन्न मनका हुन् सबै ब्राह्मण। राखोस् याद दरिद्र दीन दुखीमा अन्धाहरूको पनि। खुवाओस् ती सबलाई शुद्ध मनले श्री विष्णु नै हुन् भनी। आफू बन्धु समेत भोजन गरोस् आज्ञा सबैको लिई। देओस् जान बिदा प्रसन्न मनले सक्दो बिदाई दिई। सारा यज्ञ र व्रत दान तपमा यो श्रेष्ठ भन्ने बुझी कल्याणी गर यही पयोव्रत तिमी श्री विष्णुलाई भजी। श्रद्धा भक्ति र व्रतको नियमले हुन्छन् खुसी श्री हरि। मिल्ला दर्शन विष्णुको वर दिनन् सन्ताप सारा हरि। भर्ता कश्यपका सुनि वचन यी सन्तोष मानी अति। श्रद्धाले व्रत यो गरिन् अदितिले एकाग्र पारी मती। पूजा कीर्तन ध्यान भक्ति जपले पुरा गरिन्थ्यो सब। आज्ञा भो करुणा गरेर हरिले प्रत्यक्ष भइयो सब। तिम्रो जो मनमा छ धेर दिनको इच्छा सबैमा जान्दछु। छन् यी दैत्यहरू उजेया अहिले पक्का बनिदा ठान्दछु। मेरो व्यर्थ हुँदैन दिव्य व्रतको आराधना यो पनि। तस्मात् गर्छु उपाय केही र सबको कल्याण होला पनि। स्वामीलाई प्रसन्न पार मनमा सम्झी मलाई अब तिम्रो पुत्र भएर दुःख नगरुला देउताहरूको सब। राखे गोप्य परन्तु यी व्रतपमा कोही नपाउन् भनी। अन्तर्ध्यान भएर विष्णु भगवान पैदा वैकुण्ठ पहुँचे अनि। धारिन कश्यपबाट ती अदितिले त्यो गर्भ सेवा गरी। ब्रह्माले हरिको गरे स्तुति उहाँ जानेर सोही गरी। शुक्ल श्रावण द्वादशी र अभिजित मध्याह्नमा श्री हरि जन्मे बालक भई चतुर्भुज भई नौरूप आफ्नो धरी।
हावा स्वच्छ भए दिशा सब भए राम्रा उज्याला अनि देउताका नगरा बजे गगनमा भो फुल वर्षा पनि। देउता सिद्ध महर्षिले स्तुति गरे नाचे हजारौँ पनि। हर्षे चारण वृक्ष किन्नरहरू स्वगन्धर्व नान गाना गरी। देखे कश्यपले रति अदितिले त्यो बातलाई जब हाम्रा पुत्र भए जनार्दन बनी हर्षे विचक्तै तब। तत्कालै भगवान भए शिशुका यहाँ सामान्य उस्तै अनि सारा कर्म गरे महर्षिहरूले कर्तव्य हो यो भनी। राखे वामन नाउँ दिव्य शिशुको बेला भएथ्यो जब सिद्ध्याए व्रतबन्ध मन्त्र सविधाले नै सुनाए तब। छाता दण्ड जनै कमण्डलु दिए देउताहरूले जब एउटा छाता दण्ड जनै कमण्डलु दिए देउताहरूले पनि। बाहुने बटु चोबिएर कय चकिला सुरेश्वरीका बनी। बामनले बलिलाई छलेको गर्छन् यज्ञ ठुलो भनेर बलिको धेरै प्रशंसा सुनि रेवाका तटमा गए बटुकती त्यो यज्ञ हेर्छु भने। तिरी यजमान सभ्यहरूले देखै परे नै जब आए सूर्यकी विवाह वसु नै आश्चर्य मानै तब। नाना तर्क गरेर भार्गवहरू हेर्दै थिए त्यो घरी पहुँचे वामन यज्ञमा चकिला ती ब्रह्मचारी हरि। पुग्ना साथ उठेर स्वागत गरे सम्पूर्णले नै अनि राखे आसनमा तुरन्तैले ठुलो महात्मा चिनी। धोए पाउ र माथामा जल छरे अत्यन्त श्रद्धा गरी के चाहिन्छ म दिन्छु यो त्यो सब भनी बाचा गरे त्यो घरी। दिन्छु गाई सुवर्ण गाउँ घर वा कन्या भनेथे जब बोले वामन विष्णुलाई बलिको गर्दै प्रशंसा तब। राजन जान्दछु यो कुचो कुचो चित्त कुरो आज्ञा भएको भनी जसका छन् कुलमा पितामह ठुला प्रहलाद जस्ता गुणी। जसको रक्षण धर्म कर्म तपले गर्छन् स्वयं भार्गव त्यस्ता धार्मिकको छ लोकभरमा साह्रै ठुलो गौरव। छैनन् यो कुलमा दरिद्र कृपणी नामर्द कोही पनि विद्वान ब्राह्मणलाई दिन्न म भनी टार्दैन कोही पनि। माग्ने याचकलाई दिन्न म भनी भन्दैन कोही पनि त्याग्छन् प्राण परन्तु पीठ रणमा फेर्दै फिर्दैन कोही पनि। पुर्खा हुन् जसका हिरण्यकशिपु माने हिरण्याक्षति जोडा छैन भनेर दिक्क विजयमा जो तापिएथे अधि। मारे श्रीहरिले तथापि म तिनको देखेर त्यो वीरता सम्झेनन् अनि बापुलाई विजयी रोकी ठुलो रोके खोसेकी भए बेपता। धर्मात्मा श्री हरिभक्त शान्त मनका प्रहलाद बाजे अनि छोरा हुन् तिनका विरोचन थिए त्यतै प्रतापी गुणी। मागे ब्राह्मण भई गएर छलले देउताहरूले जब आफ्नो आयु दिए तुरन्त मनले जाने बुझे झैँ सब। छोरा खास उनै विरोचनजीका यस्ता प्रता तपाईँ अनि धर्मैमा हुनुहुन्छ तत्पर सधैँ दाना गृहस्थी बनी। तस्मात् मान्दछु तत्पर सधैँ नाना गृहस्थी बनी। छोरा खासौ नै विरोचनजीका यस्ता प्रताप पनि। धर्मैमा हुनुहुन्छ तत्पर सधैँ दाता गृहस्थी बनी। तस्मात् माग्दछु तीन पाउ पृथ्वीको आज्ञा। पृथ्वीले टेक्छिन् मैले पनि टेकिन्छ मैले जति। इच्छा गर्दिन केही अरू म त्यतिले सन्तुष्ट हुन्छु अति। तृष्णा शान्त हुँदैन यी विषयले यी दीप पाए पनि। इच्छा गर्छ सात दीप सबती आफ्नै गराउँ भनी। माछा त पृथु आदि भूपतिहरू जो चक्रवर्ती थिए। इच्छा पूर्ण नभई गलेर सबले बाटो त फिर्ने भए। सन्तोषी जनले जे मिले पनि यहाँ वर्तन्छ सन्तोषले। तिनै लोक मिलोस् तथापि सन्तोषी जनले मिले पनि यहाँ वर्तन्छ सन्तोषले। तिनै लोक मिलोस् तथापि कति ती गिर्छन् असन्तोषले। भन्छन् कारण जन्म मृत्यु सबको यो असत्य असन्तोष नै। ठुलो साधन मुक्तिको जगतमा हो मुख्य सन्तोष नै। तस्मात् माग्दछु भूमि तीन पदको इच्छा मलाई छ र। राजा नहुन्छु म त कृतार्थ त्यतिले सन्तोषवाला छु र। त्यस्ता बात सुनेर वीर बलिले हाँस्दै भने यो अनि बोल्छौ बात र वृद्ध झैँ अति मती भने ठान्छु म चकच्चै भनी। बाणीले यसरी त्रिलोकपतिको मेरो प्रशंसा गरी माग्छौ केवल तीन पाउ पृथ्वी केही नमाग्ने सरी। माला माला गराउनु मन थियो सत्पात्र आयौ भनी। इच्छा लौ त्यति नै छ त गरु कसो दिन्छु म दाता बनी। आँटे थे जब दान गर्न तिनले श्रद्धा मनैमा धरी। रोके भार्गवले बुझी कपट त्यो श्री विष्णुको त्यो घरी। राजन कश्यपबाट ती अदितिमा पैदा भएका हरि। देउताको हित गर्न बामन भई आए यहाँ यो घरी। दिन्छन् यी अब इन्द्रलाई छलले सर्वस्व तिम्रो हरि। माग्छन् लौ बुझ तीन पाउ पृथ्वी ठग्ने इदारा गरी। तस्मात् मान्दिन जाति दान म त यो दिन्छु भने तापनि यस्तालाई हुँदैन दोष नदिए जाली छली हुन् यिनी। ढाक्ने छन् दुई पाउले सब जगत स्वर्गादि लोकै पनि। तेस्रो पाउ निमित्त ठाउँ तिमीले के देखा देउला लौ अनि। पर्ने छौ पछि आफू झन् नरकमा सर्वस्व सारा गई। तस्मात् वृत्ति बरु नमास सबयो धर्मिष्ठ दाता भई। हुन्छन् लौ तपदान यज्ञ सबै देह रक्षा गरे। मार्छौ वृत्ति भने हुनेछ पछुतो सङ्कट परला भरे। तस्मात् वृत्ति बचाउने विषयमा झुट्टै भए तापनि केही दोष हुँदैन सङ्कट परे भन्छन् महात्मा मुनि। यस्ता साफ कुरा सुनेर गुरुका क्या बेर मौनै रही। बोले नम्र भएर वीर बलि ती पक्का दिने नै भई। साँचो बात गुरु मलाई अहिले आज्ञा भयो तापनि पहिले दिन्छु भनेर दिन्न कसरी भन्थे म लोभी बनी।
जे होला पछि भोगुला दुःखको सबै फिक्री म केही मान्दिन। माग्ने ब्राह्मणलाई दिन्छु म भनी ठग्ने कुरो जान्दिन। झुट्टादेखि डराउँछु म अरूको केही छैन त्यस्तो डर। साक्षात् विष्णु भए त झन् असल भो सन्देह नै के छ र। अर्पे प्राण स्वयं दधीची शिवले धर्मै छ ठुलो भनी। जाबो सम्पत्तिका निमित्त कसरी बाँचु म झुट्टा भनी। धर्मात्मा अघिका महापुरुष ती सत्कर्म गर्ने कति छैनन् तापनि लोकमा छ तिनको सत्कृति ती राम्रा अति। जागे भार्गव कुब शिष्य बलिका बाठा कुरा ती सुनि। जान्ने पण्डित झैँ घमण्ड यसरी गर्छन् त बाठो बनी। मेरो आज गरिस अनादर ठुलो यो दोषले नै अब चाँडै नष्ट हुनेछ मुड सहसा सर्वस्व तेरो सब। यस्तो श्राप कडा दिएर गुरुले हप्काउँदामा पनि मानेनन् बलिले तत्पर भए दिन्छु म भूमि भनी। हालिन् पानी सुवर्णका कलशले विन्ध्या बलिले अनि अर्पे वामनलाई भूमि बलले सङ्कल्प पुरा भनी। स्याबासी सबले दिए जय भनी गर्दै प्रशंसा अति। थाले गाउन लोक कीर्ति बलिको अत्यन्त हर्षे रति। बाजा धेर बजे अनेक रङ्गका घन्क्यो र शङ्ख ध्वनि। वर्षाए नभबाट फुल तिनमा देउताहरूले पनि। पाएथे जब दान वामन उहाँ बढ्दै गए त्यही घरी। ढाके लोक समस्त पाउ दुईले लीला अनौठा गरी। एउटा पाउ उँभो बढ्यो र हरिको पहुँच्यो कता हो कता। दोस्रो त्यो अत्त अतलादि लोक सबती ढाक्दै भयो बेपता। देखे तिन त्रिलोक 14 भुवनै सारा उनैमा जब पाए दर्शन विश्वरूप विभुको आश्चर्य माने तब। तेस्रो पाउ निमित्त ठाउँ हुनाउँदा केही चित्त झस्क्यो तर धर्मात्मा बलि धैर्यपूर्वक रहे केही नमानी डर। हल्ला भो तब सत्यलोकहरूमा ब्रह्माजी हर्षे अति। योगी सिद्ध महर्षिले सहित भई गर्दै अनेकौं स्तुति। ढोगे उत्तम विष्णुको चरणमा पूजा गरे राम्ररी। माला चन्दन धूप दीप तुलसी नैवेद्य भेटी धरी। ब्रह्माले जलले कमण्डलु लिई पाउ पखालेर अनि बग्दै त्यो जलभूमिमा पनि पुग्यो आकाश गङ्गा बनी। बाजा शङ्ख मृदङ्ग ढोल नगरा नाना थरीका बजे। नाचे दिव्य परी र देवगणले नाना बजाना गाना बजाना सजे। साह्रै हर्षित अक्षराज बलवान तिर जाम्बवानले अति धेरै पल्ट प्रदक्षिणा पनि गरे कुर्लेर हो भनी। जागे ती सब वीर दैत्यहरिले देखे ठगेको जब नाना शस्त्र लिएर मार्न सहसा गर्जेर झम्टे तब। रोके ती सब दैत्यलाई हरिका योद्धाहरूले अनि विश्वक्सेन सुनन्द नन्दहरूले ठोकेर मारे पनि। देखे दुर्गति दैत्यको र बलिले रोके तुरन्तै उहाँ। अहिले शान्त भएर असुर हो मौका छ छल लड्ने कहाँ। भोगिन्छन् सुख दुःख जो जगतमा हो खेल यो कालको। सक्दैनन् उसलाई जित्न जन केही पक्का छ त्यो चालको।
हाम्रा तर्फ थियो र काल अघि यो ऐश्वर्य भोग्यौ सब, देउतातर्फ उही फिर्यौ र अहिले हाम्रो गर्यौ गौरव। विद्या बुद्धि विवेक मन्त्र बलले समाधिले नै पनि सक्दैनन् जनकाललाई हठले ठोकेर जित्नै पनि। धेरै पल्ट जित्यौ लडेर हरिका यो पार्श्ववर्तीकन, अहिले दैत्य उता भयो र यसरी थाले यहाँ गर्जन। ठोकै ठोकौला पछि दैव हामीतिर नै होला र कोही दिन, तस्मात् लौ अब काल पर्ख मनमा सन्ताप लिन्छौ किन। यस्ता बात सुनेर वीर बलिका क्रोधी ठुला दैत्य ती जम्मै मुरमुरिएर रसातल गए सन्ताप मानी अति। त्यही बेला तब विश्वरूप प्रभुको जानेर इच्छा उहाँ तन्काए बलिलाई ती गरुडले त्यो यज्ञभूमि महा। हाहाकार ठुला भयो सकलले हत्या अन्याय ठाने जब, हर्षेका बलि वीरलाई हरिले आज्ञा भयो यो तब। भन्थ्यो हे बलि तीन पाउ पृथ्वी दिन्छु मलाई भनी, पाए लौ दुई पाउ मात्र अब सब यो लौ देऊ तेस्रो पनि। गर्छन् सूर्य जति प्रकाश जतिमा वर्षन्छ पानी यहाँ, तिम्रो भूमि सबै कैन्छ त्यति नै बाँकी चलौ त्यो कहाँ। देख्दैछौ दुई पाउले सब जगत ढाक्यो मलाई अब, के दिन्छौ भन आफ्नो बात तिमीले झुट्टा गरायौ सब। तिम्रो व्यर्थ भयो मनोरथ सबै त्यस्तो प्रतिज्ञा गरी, ठग्छौ आज भने ठुलो नरकमा जौला मरेका घरी। हप्काए यसरी रुखा वचनले श्री विष्णुले तापनि, धर्मात्मा बलि डग्दथे र किन झन् बोले मन मनस्वी बनी। साँचो गर्दछु हे प्रभु म अहिले आफ्नो प्रतिज्ञा सब, लौ मेरा शिरमा बहोस् हजुरको त्यो टाप त्यो पाउ तेस्रो अब। पाए श्राप कडा पदकच्युत भए छु बाँधिएको तर, यसले डर्दिन लौ मलाई छ ठुलो दुष्कृतिको नै डर। ठान्छु यो करुणा ममा हजुरको यस्तो गरे तापनि, साह्रै हर्षित छु सुहात्र प्रभुका सर्वसर्पे भनी। जसको कीर्तनले अनेक जुनीमा दुष्कर्म हुन्छन् क्षय, जसको चिन्तनले पितामह ठुला प्रहलाद छन् निर्भय। त्यस्ता दिव्य विराट स्वरूप प्रभुले ठोकेर बाँधे पनि, ठानेको छु म ठुलो अनुग्रह सबै हो भाग्य मेरो भनी। त्यो बेला हरिभक्त शान्तमतीका प्रहलाद आए उहाँ, गर्दै स्नेह कडा भए बलि थिए ती बाँधिएका जहाँ। लोगी श्री हरिलाई हर्षित भए बिन्ती गरे अनि, नातिमा करुणा भएछ भगवान हो भक्त आफ्नो भनी। आफैले अघि बक्सियो र पद यो पायो प्रतापी बनी, अहिले त्यो हरि बक्सियो सब स्वयं उत्तम छ उत्तम यो भोयो भनी। सर्वात्मा प्रभुका परिचरणमा अर्प्यो सबै सम्पत्ति, पायो दर्शन विश्वरूप प्रभुको हो भाग्यमानी अति। जोरी अञ्जली भक्तिले स्तुति गरे प्रहलादजीले जब, ब्रह्माले हरिलाई बात बढिया बिन्ती गरे यो तब। हे सर्वेश्वर पत्र पुष्प जलले आनन्द पार्छौ मन, श्रद्धाले यसले गर्यो चरणमा सर्वस्व नै अर्पण। आफ्नो बात यथार्थ गर्न भयो केही मानेन अर्प्यो शिर। यस्तो धार्मिकलाई बाँच्नु यसरी अन्याय ठुलो छ र। भइगो बन्धनबाट यो अब छुटोस् जाओस् भनेथे जब। हाँस्दै श्रीहरिले प्रसन्न मनले आज्ञा भयो यो तब। ए बाबु करुणा म गर्छु जसको सर्वस्व उसको हरि। पार्छु मान घमण्डले रहितको पहिले परीक्षा गरी। तेजस्वी बलि दैत्य दानवहरूमा श्रेष्ठ छन् अति। कस्तो हो सुख दुःख ताप भयले डग्दैन कहिल्यै मती। बाँधे गाली गरेर शत्रुहरूले सर्वस्व सारा गयो। हप्काए गुरुले र बन्धुहरूले त्यागे दशा त्यो भयो। छोड्दैनन् तर चाहिँ सत्यदा छन् हर घडी सद्धर्ममा तत्पर। होलान् इन्द्रपछि हुनेछ जब त्यो सर्वा सावणी मन्वन्तर। तैले समरौन गई सुतलमा आनन्दले अब। आदि व्याधि विषादले रहित भई भोगुन ठुलो वैभव। आज्ञा भो बलिलाई जय सुतलमा कल्याण होला सदा। मेरो दर्शन पाउला म हरौला रक्षा गरी सर्वदा। साह्रै सुन्दर लोक त्यो छ बढिया स्वर्गादि भन्दा पनि। आफ्ना बन्धु समेत भई सब तिमी राजा उहीको बनी। तिम्रा शत्रु कुनै भए यदि भने होस् दैत्य वा दानव। मेरो अद्भुत चक्रले असुरको संहार गर्ला सब। यस्ता दिव्य कुरा कहेर हरिले खोले जसै बन्धन। पर्सेती बलि भक्तिले चरणमा आनन्द पारी मन। आज्ञा वामनले भयो प्रणयले प्रहलादलाई अनि नातिलाई सँगै दिई सुतलामा जाऊ तुरुन्तै भने। आज्ञा श्री हरिको शिरो पर धरी ढोगेर गर्दै स्तुति। बाजे नाति दुवै गए सुतलामा आनन्द मानी अति। आज्ञा भो अनि शुक्रलाई प्रभुले त्यो यज्ञ सिद्ध्याउन। पारे यज्ञ समाप्त नाम हरिको गर्दै उहाँ कीर्तन। मागेरै बलिबाट वामन भए सर्वस्व साराली। हर्षे श्री हरि तीन लोक त्यसरी देवेन्द्रलाई दी. ब्रह्मा रुद्र महेन्द्र सिद्ध मुनि ती सम्पूर्ण नै अनि श्री वामनलाई लोक सबको स्वामी बनाए पनि। सारा मङ्गलको उपेन्द्र भगवान स्वामी भएथे जब। प्राणी सिद्ध महर्षि लोकभरका सम्पूर्ण हर्षे तब। पहुँचाए अनि स्वर्गमा सकलले गर्दै ठुलो उत्सव। भइगयो वैभव इन्द्रले अभय भई त्रैलोक्यको नै सब। ब्रह्मा रुद्र महर्षि सिद्ध मुनि ती गर्दै प्रशंसा अति। आफ्ना आश्रय धाममा सब गए आनन्द पारी मती। राजन वामनको चरित्र बढिया मैले कहे यो जति। जसले सुन्दछ पाप ताप उसका सम्पूर्ण छुट्छन् खती। मनमा मत्स्य अवतारको कथा। आज्ञा भो शुकदेवले हरिकथा अर्को कन्छु भने। लीलाले अघि आदिदेव भगवान माछो भएका पनि। गाई ब्राह्मण वेद साधुजनको देवताहरूको पनि गर्छन् रक्षण विष्णु नै बखतमा नाना स्वरूपी बनी।
ब्रह्माको दिन सिद्धिँदा प्रलय भो कल्पान्तमा त्यो जब उर्ले सागर ती डुब्यो जलधिमा त्रैलोक्य नै यो सब। ब्रह्मा मस्त सुतेर वेद मुखमा निक्ले जसै सास्वले सारा वेद हरि लग्यो असुर त्यो योद्धा हयग्रीवले। जाने थे पहिल्यै र विष्णु भगवान माछो भएथे अनि ती सत्यव्रत नामका नृप जहाँ बस्थे तपस्वी बनी। माछो जन्जलीभित्र तर्पण दिँदा आयो र कोही दिन फ्याँके फेरि र फेरि फेरि पनि त्यो आयो उही टाँसिन। थाल्यो कल्पना मत्स्य जन्तुहरूले खान्छन् नदीमा भनी पासैमा जलको कमण्डलु थियो हाले त्यसैमा अनि ल्याए आश्रममा बढेर छिनमै त्यसमा नआट्ने भयो। आरीमा र तलाउमा पनि धरे झन्झन बढेरै गयो। राजन मुस्किल भो अटाउन यहाँ लैजाऊ अन्तै भनी चिच्यायो र समुद्रमा नृपतिले फ्याँके तुरुन्तै अनि खान्छन् ग्राह यहाँ मलाई गरलो रक्षा भनेथ्यो जब ती सत्यव्रतले भने चकित भई देखेर त्यो गौरव। हो कौ मत्स्य स्वरूपले किन यहाँ छप्क्याउँछौ यसरी माछो रूप बनेर गर्न करुणा आयो कि साक्षात् हरि। पक्का हौ भगवान प्रणाम छ प्रभु यो रूप धार्यौ किन लीला अद्भुत छन् र जान्न सब यो चाहन्छु मेरो मन। यस्ता बात सुनेर भक्त नृपका त्यो मत्स्य बोल्यो तब राजन सृष्टि विनाशिने छ अब सब यो साता दिनैमा अब उर्ले लान लहरीमा जलधिमा त्रैलोक डुब्ला जब नौका उत्तम आउनेछ उसमा सप्तर्षि होलान् सब। सारा बीजहरू लिएर उसमा चढ्नु तिमी त्यही घरी त्यही नौका पनि हल्लिने छ र उहाँ चल्दा बिछट्टै हुरी। माछो अद्भुत आउने छु म स्वयं नै एकासिंका बनी बाँधे बासुकीले कसेर बलियो नौका उसैमा अनि त्यो नौका म डुलाउने छु जलमा सप्तर्षिका साथमा देख्ने छौ र मिता महाप्रलयको ब्रह्माजीको रातमा। मेरो जो महिमा छ ब्रह्मपदको प्रष्टै बुझौला अनि दोस्रा कल्प हुँदा ठुला मनु तिमी हौला प्रतापी गुणी। यस्ता बात भनेर मत्स्य भगवान अल्पे भई त्यही घरी सम्झी श्रीहरिलाई भूपति रहे नौका प्रतीक्षा गरी। वर्षा भो घन घोर घोर बिजुली चम्केर चारैतिर कड्के मेघ बिछट्ट लोक बहुतै थर्के सबै थरथर। उर्ले घोर समुद्र एक छिनमै पृथ्वी डुबेथ्यो जब आयो नाउ तुरुन्त भूपित चढे ती बीज राखी सब। माछो अद्भुत लाख योजन ठुलो आयो र सोही घरी बाँधे बासुकीलाई बन्धन गरी त्यो सिंहमा बेसरी। राजाले हरिको गरे स्तुति ठुलो सप्तर्षिका साथमा अर्थ्याए सब गुण तत्त्व हरिले घुम्दा महारातमा। भन्छन् मत्स्य पुराण मत्स्य प्रभुले आज्ञा भएको सब भनी राजाले सब त्यो सुनेर मनको सन्देह मेटे अनि ब्रह्मा फेरि उठे निशा सब बिति जागा भएथे जब।
मारी त्यो हयग्रीवलाई हरिले ती वेद ल्याए सब। श्री नारायणको भयो र करुणा ती भूप सत्यव्रत। अहिले छन् यस कल्पमा मनु ठुला प्रख्यात वैवस्तव। श्री नारायणको भयो र करुणा ती भूप सत्यव्रत। अहिले छन् यस कल्पमा मनु ठुला प्रख्यात वैवस्तव। मत्स्यावतार हरिको महिमा विचित्र, राजर्षि सत्यव्रतको बढिया चरित्र। जो सुन्दछन् प्रणयले कि त पाठ गर्छन्, नासिन्छ ताप तिनको भवसिन्धु तर्छन्। मत्स्यावतार हरिको महिमा विचित्र, राजर्षि सत्यव्रतको बढिया चरित्र। जो सुन्दछन् प्रणयले कि त पाठ गर्छन्, नासिन्छ पाप तिनको भवसिन्धु तर्छन्। श्रीमते लक्ष्मीनारायणाय नमः।